अहिले मात्रै महात्मा गान्धीको फोटो अगाडि दियो बालेर, धूप बालेर जुन क्रान्तिको संकल्प यहाँ बोकेर उभिएको छ, त्यसले भोलि यो पहाड, तराई अनि डुवर्सको शान्तिलाई अवश्य उभ्याउनेछ, यस कुरामा दुई मत छैन। मलाई यहाँ वर्तमान राजनीतिक अवस्थामाथि बोल्न भनिसकेपछि थुप्रै कुराहरू मैले बोल्न नचाहेको कुराहरू पनि बोल्नुपर्ने आवश्यकता देख्दैछु। अहिले केही विवादहरू सोसियल मिडियामा देखिँदैछ। जब यसपालिको शीतकालीन अधिवेशनमा हाम्रा सांसद राजु विष्टज्यूले पहाडमा त्रिपक्षीय चुनावको कुरा उठाउनुभयो, जब यो संविधानको धारा 273 M3 लाई संशोधन गर्नुपर्ने विषय उठाउनुभयो, त्यसपछि दार्जिलिङ पहाडमा केही राजनीतिक हलचल देखा पर्यो। हलचल थुप्रै प्रकारले भयो। एउटा त हाम्रै गठबन्धन भित्र भएका मित्रहरूले पनि यसबारेमा प्रश्न उठाउनुभयो। अर्को, जो अहिले हारेर पनि सत्ताको कुर्सीमा बसेका छन् र अरूलाई हेप्दैछन्, उनीहरूको पनि कुर्सी कमजोर हुँदै गरेको देखेर उनीहरू पनि अत्तालिएर कुद्न थालेका छन् र भन्न लगाउँदैछन्, पर्मानेन्ट पोलिटिकल सोल्युसन माग न, किन 243 एमको कुरा गरेको भनेर। पर्मानेन्ट पोलिटिकल सोल्युसन हिजो मात्रै सांसद विष्टले यो देशको प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूलाई भेटेर पहाड, तराई अनि डुवर्सको स्थायी राजनीतिक समाधानको कुरा गरिसकेका छन्। अनि प्रधानमन्त्रीले उहाँलाई यस विषयमा अझै विस्तारपूर्वक बुझाउन, एउटा सरसल्लाह गर्न चाँडै नै गृहमन्त्रीलाई भेट्नुहोस् भनेर निर्देश समेत दिएका छन्। म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, आर्टिकल 243 एम संशोधन एमको 3, यो संशोधन पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनकै दिशामा एउटा कदम हो। किनभने इतिहासमा हामीले गल्ती गर्यौं। म साथीहरूलाई कसैलाई दोष दिन चाहदिनँ जसले आज यस कुराको विरोध गर्दैछन्। होला कुनै कारण उनीहरूले विरोध गर्नुको, म उहाँहरूलाई दोष दिन चाहदिनँ। यहाँबाट सानोतिनो भुल बुझाबुझ होला, भोलि उहाँहरूले त्यो कुरालाई आफै बुझ्नेछन्, आफै अवलोकन गर्नेछन्। समय आउँछ बुझ्ने, सबैले यो कुरालाई बुझ्ने समय आउँछ। म यति मात्रै आज यस कुरालाई विरोध गर्ने साथीहरूलाई एउटै मात्रै कुरा भन्न चाहन्छु, गोर्खाल्यान्ड अर्थात् बङ्गालबाट हाम्रो छुटानाम, हामी संहारमा उभिएको छौँ, तपाईँहरू पनि तयार रहनुहोस्। यस कुरालाई विरोध गरेर विभिन्न चर्चा उठाएर त्यो संहारलाई पर सार्ने कोसिस कसैले नगरिदिउँ भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु। किनभने विगतमा केही गल्ती भयो, त्यो गल्तीको कारणले गर्दा यो 243 एमको 3 जन्मियो, जसको कारणले गर्दा सिलगढी हामीबाट छुटेर गयो सधैँको लागि। हामी त्यो गल्तीलाई संशोधन गरेर सिलगढी हामीमै ल्याउन चाहन्छौँ। विगतमा गल्ती भयो, जुन कारणले गर्दा डुवर्सले आफूलाई हेपिएको अनुभव गर्यो, तराईले आफूलाई हेपिएको अनुभव गर्यो, हामीबाट चुडेर गयो। हाम्रो राजनीति केवल पहाड केन्द्रित राजनीति मात्रै होइन। हामी भारतभरिको गोर्खाहरूको चिनारी खोज्दैछौँ भने हामीले केवल दार्जिलिङलाई मात्रै लिएर सोच्ने हाम्रो राजनीति बन्द गर्नुपर्छ। हामी भारतीय गोर्खाको सुरक्षाको कुरा गर्दैछौँ। त्यसैले गर्दाखेरि दार्जिलिङ तराई र डुवर्सबाट अलग पटक्कै छैन। अनि हामीले आर्टिकल 243 एमको 3लाई चाहिँ यदि हाम्रो खतियान हो भन्छौँ भने म साथीहरूलाई अनुरोध गर्छु, डुवर्सको गोर्खा दाजुभाइको खतियान देखाइदेऊ न साथी।
तराईको गोर्खा दाजुभाइको खतियान देखाइदेऊ न साथी, भारतीय गोर्खाको खतियान कहाँ छ त्यो देखाइदेऊ न त साथी। यदि हामीसँग खतियान छ, हामी सुरक्षित छौँ यो भूमिमा भने हामीले किन आन्दोलन गर्नु पर्यो, यो कुरा बुझाइदेऊ न त साथी। आज हामी किन बङ्गालबाट छुट्टानामको राग अलापेर हिँड्दैछौँ, यो कुरा पनि बुझाइदेऊ न त साथी। म हाम्रो मित्र शक्तिहरूलाई भनेकै यो कुरा, मैले यता बङ्गालको चौकीदारलाई त सम्बोधन गरेकै छुइनँ, बेला आउँछ एकछिन। म मित्र साथीहरूलाई सम्बोधन गर्दैछु। त्यसैले हरेक कुरालाई हामीले गलत व्याख्या नगरौँ। कहिलेकाहीँ हामीबाट भएको गल्तीहरूलाई हामीले स्वीकारेर हामी त्यसलाई संशोधन गर्ने दिशामा पनि अघि बढौँ। र यहाँबाट म सांसद राजु विष्टज्यूलाई भन्न चाहन्छु, तपाईँले दिल्लीमा जे गर्दै हुनुहुन्छ सही गर्दै हुनुहुन्छ, एक कदम पछि नहट्नुहोस्। पुरा पहाड तराई अनि डुवर्स तपाईँसँग उभिएको छ। बङ्गालले कुचक्र गर्दा खेल्दैछ। एकजना खोइ अब त रिटायर लिँदा पनि हुने, रिटायर लिन मान्दैन साथी नै हो, मभन्दा उमेरमा अलिकति जेठो हो, तर राजनीतिक साथी है। कालिम्पोङबाट हाम्रो एकजना पूर्व विधायकले राजु विष्टले राजीनामा देऊ भन्दैछ, म नाम पनि लिन चाहदिनँ। चिन्नुभयो नि है, चिन्नुभयो? म उहाँलाई एउटै कुरा सोध्न चाहन्छु यहाँबाट, तपाईँलाई पार्टीले विधायक बनाएर जिताएर पठाएको थियो, तपाईँ आफ्नो बुताले जितेर गएको थियो भने त्यसपछिको चुनावहरू पार्टीबाट अलग भएपछिको चुनावहरू पनि तपाईँले जितेर देखाउनु पर्थ्यो। तपाईँको आफ्नो बुताले जितेको थिएन, गोर्खा जनमुक्ति मोर्चा पार्टीले जिताएर पठाएको थियो। पठाएपछि जुन कारणले तपाईँलाई विधानसभामा पठाएको थियो, तपाईँले त्यो कुरालाई विधानसभामा किन उठाउनु भएन? अनि जब पार्टीलाई खाँचो पर्यो र अब तिमीले राजीनामा दिनुपर्छ भन्यो, त्यति बेला यो पहाडमा तृणमूल पार्टी हाल्ने को हो? उता टाँसिएर आज राजु विष्टलाई राजीनामा दिनुपर्छ भन्न अघि तपाईँ आफूले आफैलाई ऐना अघि उभिएर आफ्नै अनुहार राम्ररी हेर्नुहोस्। तपाईँले आफैले आफ्नै आँखासँग ऐनामा आँखा जुदाएर हेर्नुहोस्, सक्नुहुन्छ भने फेरि तपाईँले राजीनामाको कुरा गर्नुहोस्, तर तपाईँले त्यो हक पहाडबाट गुमाइसक्नु भएको छ। यो बङ्गालको कुचक्र हो। राजु विष्ट भोलिको दिनमा बङ्गालबाट यो भूभागलाई अलग गर्नुमा एउटा प्रमुख भूमिकामा उभिएको हुन्छ। त्यो भूमिकामा राजु विष्ट उभिन नपाओस् भनेर बङ्गालले नाना थरीको शक्तिहरूलाई लालच बाँडेर बोल्न लाउँदैछ। त्यही लालचभित्र बोलेको हो। म युवाहरूलाई यहाँबाट आग्रह गर्छु, अब कतै केही नलागेर युवाहरूलाई दिशाहीन बनाउन, हामी त युवाहरू सम्हालेर हिँड्दैछौँ, हामी त युवासँग वैचारिक आदान प्रदान गर्दै हिँड्दैछौँ भनेर केही मान्छेहरू कलकत्ताकै निर्देशमा हिँड्दैछ। म कसैको नाम नलिई यहाँ आज भन्छु, म नाम लिएर कसैलाई हिरो बनाउन पनि चाहदिनँ। उनीहरू हिरो हुने लायकको हो भने हामी आफै नै उनीहरूलाई नाम लिएर हिरो बनाउँछौँ, त्यो लायकको त भएर उभिनु पर्यो। केही साथीहरू हिँड्दैछन् उतापट्टि, युवाहरू भेला गर्दैछौँ, युवाहरू आइदिनुहोस् भन्दै विभिन्न किसिमको कार्यक्रमहरू अर्गनाइज गर्दै बातचित हामी चर्चा गर्छौँ भन्दै चर्चाको कार्यक्रमहरू गर्दै उनीहरू आफै त दिशाहीन छन्। किनभने दिशाहीनहरूले चाहिँ जङ्गलको बाटोमा आफू हराउँदा कम्पास बोकेर हिँड्नुपर्छ नि त है। हामी दिशाहीन छैनौँ, हामीलाई कुनै कम्पासको खाँचो छैन दिशा जान्नको लागि। हामी स्पष्ट छौँ। हामीले हाम्रो अगाडि अर्जुनले केवल चराको आँखा देखे जस्तो हामीले बङ्गालबाट छुट्टा नाम मात्रै देखेको छौँ। हामी अरू कुनै व्यवस्थाको कुरा जान्दैनौँ, हामी कुनै पाँचौँ छैटौँ सेड्युलको कुराहरू पनि जान्दैनौँ।
हामी केवल जान्दछौँ त एउटै कुरा, त्यो बङ्गालबाट छुट्टा नामको जुन कुरा धेरै नजिकै आइसकेको छ। आज हतार लगाउँदैछन्, विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा र राजु विष्टको मुखबाट एउटा कुरा निक्लियोस् भन्दैछन्, पर्मानेन्ट पोलिटिकल सेटलमेन्टको डेफिनेसन के हो बताऊ भन्दैछन्। किनभने बङ्गालको योपालि चुनावमा कुनै किसिमको पनि बङ्गालसँग आफ्नो योजना छैन चुनाव जित्ने। उनीहरूले एउटै कुरा देखाएर चुनाव जित्न चाहन्छन्, भारतीय जनता पार्टीले बङ्गाल टुक्राउन आँटेको छ भनेर चुनाव जित्न चाहन्छन्। नसुर्ताउनुहोस्, तपाईँहरूमाथि जो अहिले यहाँ आउनुभएको छ या जो अहिले गाउँ बस्तीमा हुनुहुन्छ, हिजो अस्ति 4,18,000को मार्जिनले जिताउने तमाम जनतालाई म यहाँबाट भन्न चाहन्छु, हो हामीलाई थाहा छ तपाईँहरूले धेरै दुःख पाउनु भएको छ। अलिकति टाउको निकाले कि घरमा पुलिस आउँछ, विभिन्न किसिमको प्रताडना छ, यत्रो त सहनुभयो, अब लामो छैन। चुनावी राजनीतिमा 1.5 वर्ष भनेको 1.5 महिना जस्तो बितेर जान्छ। अबको 5-6 महिनामा त चुनावी राजनीतिको खेल सुरु भइसकेको हुन्छ। अब बङ्गाल सरकारले हामीमाथि अन्याय र अत्याचार गर्ने समय केवल 6 महिना मात्रै छ, त्यहाँदेखि उता हाम्रो पालो आउँछ। त्यसैले तपाईँहरू अडिग भएर बस्नुहोस्, नसुर्ताउनुहोस्। जहाँ पनि हामी जाँदैछौँ, अहिले हामी विभिन्न ठाउँहरू डुवर्समा, तराईमा, पहाडमा विभिन्न ठाउँहरू भ्रमण गर्दै सबैसँग भेटघाट गर्दै हिँड्दैछौँ। तपाईँहरू भएकोमा पनि हामी कुनै दिन आइपुग्छौँ। जहाँ जाँदा पनि एउटा प्रश्न गरिन्छ हामीलाई, दाजु कहिले फर्किनुहुन्छ, दाजु आउनु भएन भने त 21को चुनाव हामीलाई निकै गाह्रो पर्छ होला, सबैले आशंका व्यक्त गर्छन्। तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छौँ, अध्यक्षलाई निकाल्नको लागि पार्टीले गर्नुपर्ने सबै प्रकारको प्रयासहरू गरिरहेको छ। कलकत्ता हाइकोर्टमा मुद्दा छ, तपाईँहरूले थाहा पाइरहनु भएको छ, फेसबुकमा देखिरहनु भएको छ, डेटहरू सर्दैछ। तर हामीले गर्नुपर्ने जे जे पनि छ सबै कुरा गरेका छौँ। हामी आशावादी छौँ, चुनाव अघि दाजु अवश्य दार्जिलिङ आउनुहुन्छ, आफ्नो घर आउनुहुन्छ। हामी ल्याउँछौँ, चुनाव 21को चुनाव अघि नै ल्याउँछौँ। तर राजनीतिमा थुप्रै सम्भावनाहरूलाई हामीले बोकेर हिँडेको हुनुपर्छ। किनभने हामी स्कुलमा पढ्दा पास हुनको लागि मात्रै पढ्दा चाहिँ फेल पनि हुन्थ्यौँ, तर फर्स्ट डिभिजन हुन्छु भनेर पढ्दा चाहिँ फर्स्ट डिभिजन भएन भने सेकेन्ड डिभिजन त हुन्थ्यौँ नि त, होइन? नभए पनि पास त हुन्थ्यौँ नि त। त्यसले गर्दा सबै किसिमको सम्भावनालाई हामीले लिएर हिँडेको हुनुपर्छ। दाजुलाई हामी ल्याउँछौँ, अध्यक्ष पक्का आउनुहुन्छ। मानिलिनुहोस् कथनकाल राजनीति हो, कुनै कारणले चुनावको अगाडि अध्यक्ष आइपुग्नु पाउनु भएन अरे नि त, एउटा सम्भावनालाई राखेको है, आउनु पाएन भने चाहिँ ए अब अध्यक्ष हुनुहुन्न, चुनाव त हार्छ भनेर हात बाँधेर बस्नु हामी। बङ्गालको चौकीदारलाई फेरि यहाँ आएर चुनाव जितेर बस्न दिन हामीले, अनि फेरि अर्को 5 वर्ष हामीले अन्याय र अत्याचार खप्नु। हामी दाजुलाई ल्याउँछौँ, विश्वास गर्नुहोस्, हामी ल्याउँछौँ। तर दाजु आउनु पाउनु भएन भने दाजुले जीवन्त राख।